हेलो, नमस्ते सबैजनालाई। तपाईहरुलाई मेरो सुषमा भ्लग्स च्यानलमा स्वागत छ। र आज फेरि म तपाईहरु समक्ष एउटा नयाँ रेसिपी लिएर आएको छु। र आज चाहिँ म एकजना भ्युअरको फरमाइसमा दालपुरी बनाउँदैछु। र यहाँनिर हेर्नु सक्नुहुन्छ, मैले अघि नै आटा मुछेर राखिसकेको छु। यसमा अलिकति चिनी, नुन, तेल हालेर मुछेको। र यतापट्टि चाहिँ मुसुरी दालको पेस्ट, यसलाई चाहिँ मैले बिहानै 4 घन्टा जस्तो भिजाएर त्यहाँदेखि मिक्सीमा पिसेर राखेको। र यहाँनिर चाहिँ अलिकति ज्वानो, हल्दी, हिङ, गार्लिक पेस्ट। आज पनि मैले जिन्जर पेस्ट युज गरेको छुइनँ, कारण हाम्रोमा जिन्जर युज गर्दैनौँ। तपाईहरुले चाहिँ यसमा जिन्जर हाल्नुभयो भने चाहिँ अझै यसको टेस्ट बढेर जानेछ। र यहाँनिर एउटा सुक्खा खोर्सानी र अलिकति नुन छ। र यतापट्टि चाहिँ गार्निसिङको लागि अलिकति धनियाँ। अब तपाईहरुलाई म बनाउने तरिका बताउँदैछु। यहाँ चाहिँ मैले अलिकति घिउ खारेर राखेको छु र यो खरिसकेको छ। तपाईहरुले पनि घिउमा नै बनाउनु भने एकदमै मिठो हुनेछ। र यो घिउमा अब अलिकति हिङ, ज्वानो, एउटा खोर्सानी, हल्दी पाउडर, नुन र गार्लिक पेस्ट। एकछिन भुटेर त्यहाँदेखिको यो दालको पेस्ट हाल्दैछु। यसलाई चाहिँ अलिक मिडियम फ्लेममै गर्नुपर्छ।
मिडियम फ्लेममा राखेर भुट्नुपर्छ।
तपाईहरुले भुट्नु हुँदाखेरि अलिकति मिडियम फ्लेममा राखेर नै भुट्नुपर्छ। हाई फ्लेममा गर्नुभयो भने यो डढ्छ। अब यसलाई एकछिन पकाएर त्यहाँदेखिको यसलाई सेलिनु दिनुपर्छ। तपाईहरुले नर्मल पुरीको भन्दा चाहिँ डो अलिकति ठुलो नै गर्नुहोस्, कारण यसमा मसला पनि भर्नुपर्छ। सानो गर्नुभयो भने यसमा फुट्ने डर हुन्छ। यहाँ चाहिँ सबै पेलेर मैले तयारी गरिसकेको छु र अब म रोटी पोल्न सुरु गर्छु। तेल पनि खरिसकेको छ।
रोटी पो मार्छ।
साथीहरू, आजको दालपुरी पनि रेडी भयो। तपाईहरुलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला।